नमस्कार, म अर्जुन गेवाली। सार्क मुलुकमध्येको एउटा बङ्गलादेशमा जो आम निर्वाचन भयो र त्यहाँको पुरानो पार्टी बीएनपी, बङ्गलादेश नेसनल पार्टीले बहुमत साथ विजय हासिल गरिसकेपछि चिनियाहरूले आफ्नो फायर खोले। जस्तो चीन बङ्गलादेश घटनाका सन्दर्भमा मौन थियो, ऊ किन मौन थियो भने सम्भवतः शेख हसिना वाजेदको अति भारतप्रस्त नीति, उनको 15 वर्षको शासनकालमा उनले बङ्गलादेशमा जे जस्ता नीति र कार्यक्रमहरू लागू गरिन्, त्यो उनले भारतीय इन्ट्रेस्टभन्दा बाहिरबाट उनले गरेनन्। जस्तो उनी बङ्गलादेशको सत्ता जो विद्यार्थी आन्दोलनबाट, विद्यार्थी कोटा प्रणालीको आन्दोलनबाट जो उनी विस्थापित भइन्, त्यो विस्थापित हुनुभन्दा पूर्व उनले चीन भ्रमण गरिरहेकी थिइन्। चीन भ्रमण गरिरहेकी थिइन्। उनले त्यो चीन भ्रमण हुनुभन्दा पूर्व उनले सबै कुराहरू एउटा सार्वभौम मुलुकको अस्तित्व र हैसियतभन्दा बाहिर भारतसँग सल्लाह गरेर उनी चीन भ्रमण गएको कुरा त्योभन्दा पूर्व नै यो आइसकेको पनि छ, समाचारहरूमा पनि आइसकेको छ। चिनियाहरूले जानकारीमा लिएको र नोटिस गरेको सन्दर्भ धेरै बाहिर आइसकेको थियो। अब यति बेला मात्रै जस्तो बङ्गलादेशको सरकार अब करिब बीएनपीले बन्ने गरिसकेपछि चिनियाहरूले फायर खोले। अब बीएनपीको के छ भने पहिलेदेखि नै बङ्गलादेश नेसनल पार्टीको चिनियाहरूसँग राम्रो सम्बन्ध छ र बीएनपीले सरकार सम्हाल्न लाग्दै गर्दा उसले पहिलो शेख हसिना वाजेदलाई बङ्गलादेश सुपुर्दगी गर्नुपर्ने, उसले चाहिँ भारतले बङ्गलादेश सुपुर्दगी गर्नुपर्ने त्यो प्रश्न उसले पहिलो उठायो। यसले पनि बङ्गलादेशको अब बन्ने सरकार जो प्रारम्भिक उसले पहिलो शेख हसिना वाजेदलाई बङ्गलादेश फिर्ता भारतले चाहिँ के भन्दा पठाउनु पर्ने उसले चाहिँ के भन्दा एजेन्डा उठायो। यसले पनि भारतसँग त्यति सकारात्मक सम्बन्ध नहुने देखिन्छ। अब बङ्गलादेशको कस्तो भइदियो भने, जस्तो मैले पहिल्यैदेखि भनेको छु, दक्षिण एसियाको मामिलामा भारतले जबसम्म भारत क्वाडमा रहन्छ हैन, जस्तो अब यहाँ त के छ भन्दा चीन काउन्टर क्वाडमा पनि छ। जस्तो यहाँ नेपालमा भन्छन् नि एक थरी विशेष त यो कित्ता के छ भन्दा उनीहरूको ब्यानर तपाईँको राजावादी, वास्तविक यिनीहरू के हुन् भन्दा पश्चिमा हुन्। त्यो वीरेन्द्र हत्याकाण्ड गर्ने सेन्टरसँग जोडिएकाहरू र वास्तविक आरएसएससँग जोडिएकाहरू उनीहरूले जो यहाँ तपाईँको प्रचारात्मक रूपमा ल्याउँछन्, जस्तो नेपालको सन्दर्भमा यो अहिलेको पश्चिमा चलखेल बढेको हुनाले भारत र चीन अर्थात् एक ठाउँमा आउने, यहाँ के भन्दा मोदी सी जिनपिङ होइन, यो के भन्दा जस्तो पुटिन जस्तो रुस चीन भारत नेपालको सन्दर्भमा एक ठाउँमा आउन सक्छन् भन्छन्, त्यो कुरा नितान्त गलत हो। त्यो सन्दर्भ नै मेल खाँदैन। दक्षिण एसियाको समग्र सन्दर्भमै जस्तो यो रसियन कोणबाट तपाईँको चाहिँ हेरेर दक्षिण एसियाको समग्र सन्दर्भ मिल्दैन। रुसको आफ्नो इन्ट्रेस्ट छ वैश्विक रूपमा पनि, तपाईँको चाहिँ राजनीतिक रूपमा पनि, तथापि रणनीतिक साझेदारीको रूपमा चीन र रुस छन्, उनीहरूको आफ्नो इन्ट्रेस्ट छ, चिनीहरूको आफ्नो इन्ट्रेस्ट छ, भारतको आफ्नो इन्ट्रेस्ट छ हैन। अब भारत के चाहन्छ त भन्दाखेरि दक्षिण एसियामा उसले चीनको प्रभाव रोक्नका निमित्त भारत अमेरिकनसँग छ हैन। एक दुईटा घटनाले मात्र हुँदैन कि, जस्तो एससिओको सम्मेलनमा तपाईँको मोदी सहभागी हुँदैमा अर्थात् तपाईँको के भन्छ ब्रिक्समा रहँदैमा त्यो तपाईँको एक दुईवटा घटनाले मात्रै एक ठाउँमा ल्याउने देखिँदैन हैन। अब जबसम्म भारतले दक्षिण एसियाको सन्दर्भमा उसले अमेरिकन कित्ता छोड्न सक्दैन, जस्तो चीनलाई नियन्त्रण गर्ने र दक्षिण एसियाको एउटा क्षेत्रीय सुपर पावरको रूपमा उसले आफूलाई मात्रै जस्तो क्षेत्रीय सुपर पावर ठान्ने, जस्तो नेपाल, श्रीलङ्का, भुटान यस्ता तपाईँको चाहिँ मालदिप्स जस्ता राष्ट्रलाई उसले एउटा आफ्नो सुरक्षा छाताभित्रको जस्तो उसको हैदराबाद या जुनारगढ मोडालिटीको सिक्किम मोडलको रूपमा उसले चाहिँ के भन्दा यिनीहरूलाई हेर्ने जो गरेको छ, 555 त भारतका ब्रिटिसहरूले बनाइदिएका रजौटाहरूको दृष्टिकोणबाट उसले जो नेपाललाई हेरेको छ अथवा दक्षिण एसियाका राष्ट्रहरूलाई भारतले हेरेको छ, भारतको त्यो नीति नै करिब करिब उसका निमित्त गलपासो बन्दैछ। त्यो प्रारम्भ पछिल्लो त्यो बङ्गलादेशबाट सुरु भयो होइन। अब यसले जस्तो बङ्गलादेश घटनाले के भयो भन्दाखेरि अब बङ्गलादेश सन्दर्भमा चिनियाहरूले आफ्नो फायर खोले अनि उनीहरूले अब बिएनपीसँग सहकार्य गरेर चीन बङ्गलादेशसँग जान तयार छ भन्ने किसिमले गरेर अर्को फेरि तपाईँ नेपाल र बङ्गलादेशको फरक के छ भने जस्तो बङ्गलादेशमा सरकार बन्यो युनेस्को, तर युनुस चीन भ्रमण गरे, तर नेपालमा जो पश्चिमाको सरकार बन्यो अब यसलाई औपचारिक रूपमा शुभकामना दिए एउटा कुरा हो होइन, यो कम्प्लिट चीन विरोधी बन्यो। जस्तो बङ्गलादेशको कम्प्लिट चीन विरोधी बनेको भए त युनुसलाई निमन्त्रणा त बोलाउँदैन थियो र करिब करिब बङ्गलादेशको अन्तरिम सरकारलाई उसले प्रारम्भमै अनुमोदन गरेको थियो होइन। अब बङ्गलादेशको सन्दर्भ पनि बङ्गलादेश कसरी गयो, अब तपाईँको चाहिँ के भन्दा अब बङ्गलादेशको कस्तो भयो भन्दा मुभमेन्ट वेस्टर्नले गरायो होइन, उठायो। अन्तत तपाईँको चाहिँ बङ्गलादेश चीन र पाकिस्तान, किनभने अब पाकिस्तानसँग पनि त्यत्तिकै जस्तो पाकिस्तानसँग कहाँनिर बङ्गलादेश नजिक हुने भयो भन्दाखेरि इन्डियनसँगको काउन्टर तपाईँको नीतिमा बङ्गलादेश र पाकिस्तान एक ठाउँमा हुने भयो होइन। भनिसकेपछि पाकिस्तान कै शैलीमा जस्तो चीन उपस्थिति रहने भयो, जसरी पाकिस्तान विशेष त भारत 1991 पछि विशेष गरी सन् 2005 को भारत अमेरिका आणविक सम्झौतापछि अमेरिकी कित्तातर्फ भारत गयो। त्यसपछि जसरी चिनियाहरू जसरी पाकिस्तान के भन्दा चीनको कित्तातर्फ ढल्कँदै गयो, करिब करिब बङ्गलादेशको अबको क्षेत्रीय भू राजनीति पनि त्यही कोणबाट जाँदैछ। यसले गर्दाखेरि चिनियाहरूको उपस्थितिको निमित्त बङ्गलादेश अझ सहज बन्यो होइन। किन भन्दा यो तपाईँको अहिलेको बिएनपीको सरकारपछि अब ठ्याक्कै तपाईँको अब जो विद्यार्थी कोटा प्रणालीको उसबाट आन्दोलन गरेका त्यो खालका अब पश्चिमाहरूको पकडको मात्र रहेको भए त्यति अप्ठ्यारो चाहिँ के भन्दा चिनियाहरूलाई त्यति सजिलो हुँदैन थियो होला। तर यो अहिलेको जुन पार्टीले जित्यो यो त पुरानै पार्टी हो, बेगम खालिदा जियाले नेतृत्व गरेको। यसको विजयले चिनियाहरूलाई सहज बनायो र सम्भवतः अब रसियनहरूलाई पनि यसले असहज चाहिँ किन भएन भने रसियनहरूलाई पनि तपाईँको बङ्गलादेशको असहज चाहिँ किन चाहिँ रहँदैन भने हिजोको तपाईँको जस्तो त होइन, अहिलेको जस्तो ग्लोबल पोलिटिक्स त अहिलेको ग्लोबल पोलिटिक्समा त रुस त के भन्दा अफगानिस्तानदेखि पाकिस्तानसँग पनि उसले चाहिँ के भन्दा सम्बन्ध विस्तार गरेको छ। अब पाकिस्तानसँग त तपाईँको के भन्दा सैन्य सम्झौता सँगसँगै रुसले कच्चा तेलको पनि उसले चाहिँ सम्झौता गरेको छ। यदि भोलि भारतले धोका दियो भने होइन, त्यसको विकल्पको रूपमा रुसले बङ्गलादेश र अब पाकिस्तानलाई पनि त्यत्तिकै उसले चाहिँ सँगसँगै के भन्दा लिएर जाने उसले चाहिँ अप्सन चाहिँ रुसले राखेको छ। जस्तो अफगानिस्तानको सरकारलाई पनि उसले पहिलो मान्यता दियो, त्यो अप्सन रुसले पनि राख्यो। अब यो जुन फायर बङ्गलादेशमा चिनियाहरूले खोले, अब यसले भारतलाई दक्षिण एसियामा विशेष जो भारत पश्चिमासँग उसले अन्तर सम्बन्ध हैन, बाह्य रूपमा ऊ ब्रिक्सदेखि लिएर विभिन्न मोर्चाहरूमा रहे पनि भित्री रूपमा उसले वेस्टर्नसँग जुन सम्बन्ध कायम गरेर दक्षिण एसियामा चीनको प्रभावलाई रोक्ने र भारत नियन्त्रित प्रभाव उसले विशेषतः आफू नियन्त्रित प्रभाव विस्तारको उसको विस्तार र नियन्त्रणको उसको जुन प्रयत्न थियो त्यसले धक्का खाने देखिन्छ। जस्तो उसले मालदिप्सको हकमा पनि उसले धक्का खायो, श्रीलङ्काको हकमा पनि उसले चाहिँ किन भन्दा धक्का खाइसकेको अवस्था हो। अब तपाईँको अब यो सार्क मुलुकहरूमा रहेको भनेको अब अहिले नेपाल छ होइन। नेपालको सन्दर्भमा पनि के छ भने यो हामी बङ्गलादेशको पार्टबाट तपाईँको चाहिँ आउँदाखेरि नेपालको सन्दर्भमा पनि के छ भन्दा जस्तो नेपालको सन्दर्भमा योभन्दा अगाडि यो सत्ता पलट वेस्टर्नले गर्यो होइन, 46 सालदेखि यता ब्याक वेस्टर्न फ्रन्टमा इन्डियनहरू थिए। यहाँको सत्ता पलट अहिलेकोमा फ्रन्टमा वेस्टर्न रहे, ब्याकमा इन्डियनहरू रहे। तर अब चिनियाहरूको यहाँनिर तपाईँको चाहिँ के भन्दाखेरि उनीहरू बङ्गलादेशभन्दा सङ्कटपूर्ण अवस्थामा नेपालको सन्दर्भमा चिनियाहरू कहाँनिर छन् भने यहाँ एउटा यो तिब्बत बेससँग जोडिएको छ होइन। जस्तो बङ्गलादेश मार्फत उनीहरू तिब्बत बेसमा खेल्न चाहिँ उनीहरूलाई चाहिँ गाह्रो हुन्छ। किन उनीहरूलाई चाहिँ जस्तो गाह्रो हुन्छ भन्दा त्यो इस्लामिक कन्ट्री हो। जस्तो अब हिन्दू बौद्ध त लगभग समन्वयात्मक आध्यात्मिक धारा हो, त्यसकारण जस्तो नेपालबाट उनीहरूलाई त्यो खेल्न पनि सजिलो हुन्छ। फेरि नेपालको तिब्बत बेस अब यो पुरानो छ होइन, यो अहिलेदेखिको छैन। जस्तो दुईटा जिल्ला त मुस्ताङ र मनाङ त अब के भन्दा नक्साभित्र नेपालका दुईटा जिल्ला भए पनि अब तिब्बतसँग जोडिएका जिल्लाहरू रहे। यो के भन्दा तिब्बती पठारसँगै उनीहरूको सम्बन्ध रहेका जिल्लाहरू भए भनेपछि किन भन्दा लामो सीमा छ नेपालको। जस्तो तिब्बत बेस फेरि विकट छ र उनीहरूलाई जस्तो गतिविधि गर्न पनि के छ भन्दाखेरि यहाँ चाहिँ सहज छ होइन। अब त्यसले गर्दाखेरि यहाँनिर जस्तो चाइनिजहरूले अप्ठ्यारो कस्तो हो भने जस्तो बङ्गलादेशमा बिएनपी गभर्मेन्ट बन्यो, पुरानै पार्टीको गभर्मेन्ट बन्यो, तर नेपालमा त अब त्यो किसिमको सम्भावना नेपालमा छैन। नेपालमा त्यो किसिमको सम्भावना किन छैन भने नम्बर 1 उनीहरूले नेपाली कङ्ग्रेसलाई नै आफ्नो अनुकूलको नेतृत्व उनीहरूले चाहिँ कब्जा गराए। अबको सन्दर्भमा जस्तो चिनियाहरूलाई नेपाली कङ्ग्रेस मार्फत नेपाली कङ्ग्रेसमा अब त हिजोको जस्तो अलिकति भूराजनीतिक सन्तुलन कायम गर्ने खालको नेतृत्व चाहिँ के भन्दा नेपाली कङ्ग्रेसमा रहेन। उनीहरूले आफ्नो किसिमको नेतृत्व ल्याए र उनीहरूले यहाँ नयाँ पार्टी पनि के भन्दा सशक्त रूपमा उनीहरूले चाहिँ उभ्याए। किन भन्दा योभन्दा अगाडि नै उनीहरूले चौथो शक्तिको रूपमा अब उभ्याइसकेका थिए। यो पटक उनीहरूले पहिलो या दोस्रो बनाउने किसिमले लैजाने क्रममा यदि निर्वाचन भयो भने नेपालको सन्दर्भमा चिनियाहरूका निमित्त सङ्कट नै छ होइन। त्यसले बङ्गलादेशको र यहाँको फरक मना त्यो हो होइन। गर्दाखेरि नेपालमा यो भूराजनीतिक सन्तुलन राख्ने को हो त भन्दा भूराजनीतिक सन्तुलन नेपालमा राख्ने एक यिनीहरूको लिगेसी नै हो है नेपालको सन्दर्भमा। किनभने अब असंलग्न परराष्ट्र नीतिको कार्यान्वयनकर्ता त राजा महेन्द्र नै हुनुहुन्छ। नेपालले बोकेको त त्यो असंलग्न परराष्ट्र नीति हो। त्यो असंलग्न परराष्ट्र नीतिमाथि नयाँ भनेका त अहिले सत्तामा गएको छैन। त्यो असंलग्न परराष्ट्र नीतिलाई धुजा धुजा बनाएका त पुराना दलहरूले। असंलग्न परराष्ट्र नीतिलाई धुजा धुजा बनाएको त तपाईँको चाहिँ पुराना दलहरूले, उनीहरूले कसरी धुजा धुजा बनाए भने जस्तो भारत पाकिस्तान युद्ध भयो हैन, नेपाल त तटस्थ हो नि बस्नुपर्ने, किनभने एउटा सार्क राष्ट्रको मुलुक पनि हो, जस्तो नेपालले त मध्यस्थताको भूमिका खेल्ने हो हैन। तर परराष्ट्र मन्त्री आर्जु राणा हुनुहुन्थ्यो, तर भारतको पक्षमा वक्तव्य निस्क्यो। नेपालले त त्यो निकाल्ने त होइन नि त, नेपाल त असंलग्न हो नि। जस्तो तपाईँ हेर्नुहोस्, रुस र युक्रेनकै उसको युद्धको कुरा गर्नुहोस्, जस्तो उनीहरूले के भन्दा युक्रेनको पक्षमा मतदान गरे। यो प्रचण्ड काङ्ग्रेस सरकारले पनि गरेको छ, ओली काङ्ग्रेस सरकारले पनि गरेको छ। असंलग्न परराष्ट्र नीतिलाई भन्दा असंलग्न परराष्ट्र नीति भन्ने, अब भन्दाखेरि एकचिन नीति पनि भन्ने होइन। अब सबै कुरा मौखिक रूपमा भन्ने, व्यवहारिक रूपमा त्यसमाथि प्रहार गर्ने, यो 46 पछिका पुराना दलहरूबाट निरन्तर भइराखेको कुरा हो हैन। भनिसकेपछि अब त्यो असंलग्न परराष्ट्र नीति र भूराजनीतिक सन्तुलनको मिटिङ पोइन्ट नेपालको सन्दर्भमा राज संस्था नै हो हैन, राज संस्था नै हो। तर अब नेपालको सन्दर्भमा तपाईँको चाहिँ दुईटा के छ भने यस विषयमा चीन र भारत यहाँ जो एक ठाउँमा आउने अपेक्षा गरिएको छ त्यो देखिँदैन रुसको मध्यस्थता बिना। किनभने जस्तो भारतले त राजा फाल्ने भूमिका पनि निभाएको छ, मार्ने भूमिका पनि निभाएको छ, दुईटै भूमिका भारतले निभाएको छ अमेरिकन कित्ताबाट हैन। राजा फाल्ने भूमिका पनि निभाएको छ, राजा मार्ने भूमिका पनि निभाएको छ र राजालाई कमजोर बनाउने भूमिका पनि भारतले नै निभाएको छ। त्यो के भन्दा अमेरिकन कित्ताबाट निभाएको छ नेपालमा हैन। जस्तो अब अहिले अब यहाँ इन्डियन खेल्न खोजेको छ, इन्डियन कहाँनिर खेल्न खोजेको छ भन्दा ऊ धार्मिक मनोविज्ञानभित्र खेल्न खोजेको छ। जस्तो सके या एकीकरणको लिगेसीलाई रोक्ने, बढीमा गए भुटानी मोडलसम्म जाने होइन, त्यो नभए त्यो एजेन्डा कब्जा गरेर अलग थलग गराउने, यो तिनवटा कोणबाट इन्डियनहरू खेलिरहेका छन्। जस्तो तपाईँले अहिले हेरिराख्नु भएको छ, इन्डियनहरू जुन किसिमले यो मुभमेन्टभित्र खेल्न खोजेका छन्, जस्तो फर इक्जाम्पल त रामप्रताप सिंहकै हेर्नुहोस्, जस्तो अब राजालाई हिजो समाप्त गर्न भूमिका निभाएका सेनापतिहरूकै पछिल्ला तपाईँले चाहिँ अभिव्यक्तिहरू हेर्नुहोस् होइन, एकाएक उनीहरू यो देशबाट पलायन भइसकेका सेनापतिहरू नेपाल आउँछन् र अनि उनीहरू एकाएक तपाईँको के भन्दा पुरा राजभक्त जस्ता देखिन्छन्, भन्छन् कि यहाँ तपाईँको जुन राजा नरही देशै रहँदैन भनेर उनीहरू त्यहाँ किन आएका छन् भन्दाखेरि एजेन्डा कब्जा गर्न। त्यसैले अमेरिकन र इन्डियनहरू कहाँनिर छन् भन्दा अहिले तिनवटा मोडमा छन्। एउटा भुटान मोडल, जस्तो यो तपाईँको नवीन समझदारी अथवा यो हृदयेन्द्र राजा होइन, यी आदि इत्यादि जति पनि एजेन्डाहरू आएका छन्, यो त्यो राजाले अस्वीकार गरेको इन्डो वेस्ट मोडालिटीमा आएको छ होइन। अब यसमा उनीहरूले अब अलग थलग गर्न नसकेपछि एजेन्डा कब्जा गर्न सकिन्छ कि भनेर, अब एजेन्डा कब्जा गर्न सकिएन भने यसलाई अलग थलग गर्ने यो मोडालिटीमा इन्डियनहरू छन्। त्यसले यो नेपालको राजनीतिक निकासको सन्दर्भमा इन्डियनहरू पोजिटिभ छैनन्। त्यसले नेपालको तपाईँको सन्दर्भमा पनि के भन्दाखेरि नयाँ मोडालिटीको तपाईँको झन् के भन्दा एकीकरणको लिगेसी सहितको अब अहिले जो बङ्गलादेशमा यो निर्वाचनले जुन किसिमको तपाईँको क्षेत्रीय भूराजनीतिक परिस्थिति ल्यायो, अब इन्डियनहरू करेक्सन नहुँदाको अवस्थामा त्यसरी नै जान सक्ने देखिन्छ नेपालको सन्दर्भमा होइन। किन भन्दा इन्डियन करेक्सन भएनन् भने अब मलाई चाहिँ इन्डियन करेक्सन हुन्छ जस्तो चाहिँ लाग्दैन।
हैन। किन भन्दा इन्डियनहरूको चिन्तन यो निकै तल्लो स्तरको चिन्तन छ। यो नेपाल यहाँ मात्रै होइन, यो संसारभरि नै उनीहरूको चरित्र, इन्डियन मूलका मानिसहरूको तपाईँको जुन के भन्दा स्वभाव होइन, यो ठ्याक्कै तपाईँको जुन के भन्दा बिहार युपीको मानिसहरूको तपाईँको स्वभाव र चिन्तनसँग हेर्दा हुन्छ इन्डियन राज्य सत्ताको चिन्तन त्योभन्दा माथि उनीहरूको छैन। उनीहरूले त्यो लामो समयसम्म दीर्घकालीन तपाईँको जुन के भन्दा दृष्टिकोणबाट हेर्न सक्ने इन्डियनहरूको चिन्तन पनि छैन। र उनीहरूको तपाईँको जस्तो छिमेकलाई हेर्ने दृष्टिकोण जस्तो चिनियाहरूको छ, उनीहरूले जुन किसिमले छिमेकलाई तपाईँको जुन हेरेका छन् इन्डियनहरूको त्यो छैन हैन। इन्डियनहरूको हस्तक्षेपकारी तपाईँको जुन के भन्दा नीति अनुसार उनीहरूले चाहिँ के भन्दा हेर्ने गरेका छन्। उनीहरूको यो नीति भनेको ब्रिटिशकालीन नीति नै हो। त्यसले जस्तो फायर खोल्यो चिनियाहरूले के भन्दाखेरि बङ्गलादेशमा हैन, नेपालमा तपाईँको पनि किन भन्दा इन्डियन र चाइनिज नेपालमा एक ठाउँमा आउन त सक्दैन, जस्तो बङ्गलादेशमा पनि आउन सकेन। बङ्गलादेशमा पनि इन्डिया र चाइना तपाईँको एक ठाउँमा आएको भए अब तपाईँको के भन्दा अहिलेको सिचुएसन मोडालिटीमा इन्डियनहरू आउट हुनु पर्दैन थियो। र अब बङ्गलादेशको सन्दर्भमा त के भयो भन्दाखेरि अब भोलिको दिनमा पनि यो प्रारम्भमै शेख हसिना वाजेदको उनीहरूले सुपुर्दगीको कुरा गरे, अब फर्काइदिनु पर्ने उनीहरूले चाहिँ कुरा गरिसकेपछि इन्डियासँगको टसल त अब यो सरकार बनेको प्रारम्भबाटै सुरु भयो। त्यसले बङ्गलादेशबाट इन्डिया आउट भयो हैन। अब पाकिस्तानसँगको उसको त छँदैछ, त्यहाँबाट झन् ऊ आउट भएकै अवस्थामा छ। भनिसकेपछि अब नेपालको सन्दर्भमा इन्डियनहरूले हिजो वेस्टर्नसँग मिलेर हैन, यो त सिधा सिधा छ, किनभने राजा फाल्ने कुरामा कङ्ग्रेस आयो, राजा मार्ने कुरामा बीजेपी थियो, सरकार मात्रै फरक त हो। राजा मार्दाखेरि तपाईँको झन् के भन्दा बीजेपी थियो सरकारमा, फाल्दाखेरि तपाईँको झन् कङ्ग्रेस आएको थियो। र त्यो सबै तयारी त अब के भन्दा त्योभन्दा पूर्व चाहिँ सबै भएका थिए। भनेपछि राजा मार्ने फाल्ने र आजको परिस्थिति जो नेपालमा सिर्जना भयो, जो इन्डियनहरूले चलाएको भारतीय सीमापार आतङ्कवाद नै हो हैन, त्यसको जगमा आजको तपाईँको यो सिचुएसन नेपालमा चाहिँ के भन्दा तयार भएको छ। अब तपाईँको यहाँ अर्को सङ्कट तपाईँको चाहिँ राजाको सङ्कट चाहिँ कहाँनिर छ भने यहाँ राजाको पनि सङ्कट छ। तपाईँ हेर्नुहोस्, अब यो अहिले जो यो एजेन्डा कब्जा गर्न आएकाहरूले भनेको जस्तो होइन हैन। राजाको सङ्कट कहाँ छ भने जस्तो 12 बुँदे सम्झौता गर भन्दा जस्तो दिल्लीमा कसले पुर्याए, 12 बुँदे सम्झौता गर्न दिल्लीमा पुर्याउनेहरू राजाको वरिपरिको तब्का नै हो हैन। त्यो किन हो भने जस्तो गिरिजाप्रसाद कोइरालालाई सरेन्डर गरेका थिए, राजेश्वर देवकोटालाई प्रधानमन्त्री स्वीकारेका थिए, त्यो 5 बुँदे हस्ताक्षर राजाका मुख्य सचिव पशुपति भक्त महर्जनलाई गिरिजाप्रसाद कोइराला र अब राजेश्वर देवकोटाको 5 बुँदे हस्ताक्षर सहितको पत्र पनि के भन्दा चाहिँ बुझाएको। अब त्रिभुवनकालीन समयदेखि राजा महेन्द्रदेखि वीरेन्द्र सबसम्म सहयोग गर्दै आउनुभएका राष्ट्रिय पञ्चायतका अध्यक्ष हैन, राष्ट्रिय पञ्चायतमा अध्यक्ष भएर प्रधानमन्त्री नभएका दुईजना। अब पञ्चायत जस्तो नवराज सुवेदीजी राष्ट्रिय पञ्चायत अध्यक्ष हुँदा पञ्चायत व्यवस्था नै गयो 46 सालमा, त्यसभन्दा अगाडि राजेश्वर देवकोटा, किनभने पञ्चायतमा एउटा सिस्टम के थियो भन्दा राष्ट्रिय पञ्चायतको अध्यक्ष भइसकेपछि त्यो प्रधानमन्त्रीको दावेदार मानिन्थ्यो, जस्तो त्यो एउटा प्रक्रिया अन्तर्गत थियो। जस्तो त्यति बेलाको राष्ट्रिय पञ्चायतको अध्यक्ष भनेको अहिलेको सभामुख जस्तो, उहाँ मात्रै प्रधानमन्त्री हुनुभएको थिएन। भनिसकेपछि गिरिजाप्रसाद कोइरालाको समर्थन प्राप्त पत्र तपाईँको जुन के भन्दा बुझाउँदा पनि जस्तो निकास नखोजेको होइन क्या, त्यति बेला सहमतिको निकास त त्यहाँनिर खोजेको थियो, पनि त्यो हिजो कसले तपाईँको हुन दिएन।
आखिर गिरिजाप्रसाद कोइरालालाई दिल्ली पुर्याउने तत्त्व त त्यही हो, होइन? फेरि निकास माओवादीले पनि नखोजेको होइन, माओवादी उसले पनि होइन, यो जस्तो निकास माओवादीले पनि खोजेको होइन, त्यो दुइटैले दिल्ली चाहिँ कसले पुर्याए? त्यो तत्त्व त राजाको वरिपरि छ, होइन? त्यति मात्र रहेन, तपाईहरुलाई म एउटा यहाँनिर यो म यहाँनिर यो बङ्गलादेश हुँदै यो घटनामा किन आएको भन्दा राजाको वरिपरिको तब्का त्यो बाधक छ क्या निकासको लागि। हामीले यहाँ दिल्ली, बेजिङ आदि इत्यादिको कुरा गरेका छौँ। यहाँ धेरैले इन्टरनल कुरा गर्दैनन्। इन्टरनल कुरा उनीहरूले किन गर्दैनन् भन्दा इन्टरनल रूपमा उनीहरूको शक्ति केन्द्र एउटै छ, त्यसकारण इन्टरनल कुरा उनीहरूले गर्दैनन्। जस्तो अर्को थियो, जस्तो त्यति बेला यो पार्टीहरू मात्रै होइन क्या, जस्तो पुराना तपाईँको के भन्दा पञ्चहरूलाई पनि त्यहाँ किनारा लगाइयो। तपाईँको जस्तो त्यति बेला जिल्ला सभापति नियुक्ति गर्दा तपाईँ हेर्नुहोस्, गोर्खामा राजेश्वर देवकोटा विरोधी, सिन्धुपाल्चोकमा पशुपति शमशेर राणा विरोधी, बैतडीमा लोकेन्द्रबहादुर चन्द विरोधी, धनकुटामा सूर्यबहादुर थापा विरोधी, हेर्नुहोस् है, धनुषामा तुलसीगिरी विरोधी। यो मलाई तुलसीगिरीले भन्नु, यो कसले नियुक्ति गर्यो त्यो पनि मलाई थाहा छ। भने त्यो तत्त्वको हो होइन। जस्तो पुराना पञ्चहरूलाई पनि धकेलेर गणतन्त्रको कित्तामा पुर्याउने। अब पशुपति शमशेर जस्ता त दरबार हत्याकाण्डमा छोरी नै प्रयोग भएका भए, अब यस्ता पात्रहरूको विषयमा त टिप्पणी नगरौँ, जो अरूलाई पनि पुर्याइयो नि, होइन, अरूलाई पनि त्यहाँ धकेलेर पुर्याइयो, यो तत्त्व त्यहाँभित्रको को हो? किनभने वास्तविक गणतन्त्र त यसले ल्याएको, अनि यो अरू त तपाईँको के भन्दा देखाइएको त्यो तत्त्व भनेको के छ भने जुन विदेशी शक्ति केन्द्रले नेपालमा चाहिँ राज संस्थाको अन्त्य गर्न चाहेको थियो, त्यो राजावादी आवरणको त्यो विदेशी शक्ति केन्द्रसँग जोडिएको तत्त्व होइन। प्रश्न त्यहाँ हो नि त। त्यसको कनेक्सन सेनासँग छ, राणा लिगेसीको, त्यसको कनेक्सन विदेशी तपाईँको के भन्दा शक्ति केन्द्रसँग छ। त्यो तत्त्व के हो एउटा। जस्तो अर्को, जस्तो स्वयं त्यति बेला यो मैले भने यो बाधक को हो भन्ने कुरा, त्यति बेला परराष्ट्र मन्त्री हुनुहुन्थ्यो रमेशनाथ पाण्डे। रमेशनाथ पाण्डे त के भन्दा उहाँको अमेरिकासँगको सम्बन्ध अथवा उसँगको सम्बन्ध त लुकेको कुरा होइन। कूटनीतिमा प्राय फ्याक्स त पठाइँदैन, चिनिया दूतावासले त फ्याक्स गरेरै पठाएको थियो। रमेशनाथ पाण्डेलाई पाण्डेसँग कुरा गर्न नसक्ने किसिमको उ त दरबारमै पठाएको थियो। तर त्यो रमेशनाथ पाण्डेलाई नै चीन पठाउनु पर्ने बाध्यता राजाको त कुन सेन्टरको हो? जस्तो त्यहाँ कीर्तिनिधि विष्ट हुनुहुन्थ्यो होइन, कीर्तिनिधि विष्ट पनि त हुनुहुन्थ्यो, उहाँलाई पठाएको भए पनि हुन्थ्यो होइन है। अब यो त मैले कीर्तिनिधि विष्टले भनेको, किनभने यसै सन्दर्भमा कीर्तिनिधि विष्ट राजेश्वर देवकोटाकोमा जानुभएको संयोगले म पनि पुगेको थिएँ होइन। ए तपाईँ त किन बाहिर बस्नु पर्यो, आउनुहोस् कुरा सुन्दा हुन्छ भन्नु, भित्र गएँ। अनि कीर्तिबाबुले राजेश्वर देवकोटासँग आग्रह गर्नु, हेर्नुहोस् यो बर्बाद भयो, चिनिया दूतावासबाट फ्याक्स आएको छ, यो रमेशनाथ पाण्डेलाई पठाउन थालेको छ दरबारले, लौ न तपाईँले चाहिँ के भन्दा भनिदिनु पर्यो, यो बर्बाद गर्ने भए भन्नु। अनि कीर्तिबाबु निस्कनु भयो। कीर्तिबाबु निस्केपछि राजेश्वर देवकोटाले मसँग के गर्नु भन्नुभयो भने हेर्नुहोस् न अर्जुन बाबु, राजाको उपाध्यक्षको यो हालत होइन। अब महेन्द्रसँग त हो, अब त्यो राणाका छोरीले कब्जा गरेको दरबार होइन। अब मेरो सम्बन्ध राजा महेन्द्रसँग राम्रै थियो, अब मैले त एकीकरणको लिगेसी सधैँ अहित त चिताइनँ होइन। तर त्यो राणाका छोरीहरूले दरबार कब्जा गरिसकेपछि अब राजा महेन्द्रका छोराहरूबाट त म त के भन्दा सधैँ किनारामा धकेलिएको छु, अब मेरो कुरा कसले सुन्छ र अहिले होइन। अब मैले टाउको हल्लाउनु पर्यो, यस्तो छ भनेपछि कसले चलाएको छ यो देश भने त्यो तत्त्वको होइन।
यो सबभन्दा समस्या छ क्या, यो समस्या अन्यत्र होइन, समस्या त्यसैले मैले जहिले पनि भन्छु नि, राजा र राजाको वरिपरिको घेरा फरक हो क्या, होइन। समस्या निकासमा राजाको वरिपरिको घेरामै छ है। जस्तो चिनियाहरूले कुरा गर्न नचाहेको पनि होइन, चिनियाहरूको गल्ती छन्, त्यो गल्तीहरू चिनियाहरूले करेक्सन गर्न नसकेको गल्ती चाहिँ म आफैले सार्वजनिक गरेको छु होइन। तर उनीहरूले जुन रूपमा राजासँग कुरा गर्न चाहे होइन, त्यो रूपमा कुरा गर्न छेक्ने तपाईँको चाहिँ नि तत्त्वको हो दरबारभित्रको। जस्तो पहिलो संविधान सभा विघटनपछि चिनियाहरूको जनमुक्ति सेनाको एउटा टोली आयो, त्यसले मरिचमानजीलाई भेटेको थियो, राजालाई भेट्न खोज्यो होइन। उहाँले पहिला हुन्छ भन्नुभयो, पछि उहाँले भेट्नु भएन भनेपछि त्यो अनुमति नदिने सेन्टरको हो होइन, त्यो अनुमति नदिने सेन्टर राजाले को हो? जस्तो उहाँ पछि चीन भ्रमण जानुभयो, चीन भ्रमण जाँदा पनि उहाँको टोलीमा एकल कुराकानी गर्ने चाहिँ के भन्दा वातावरण चाहिँ रहेन। अनि त्यहाँ कुनै अन्य शक्तिसँग जोडिएको कुनै पात्र थियो। यो सिचुएसन होइन, यो अवस्था कसले सिर्जना गरेको छ? त्यसले यो नतोड्दासम्म अनि यहाँ राज संस्था पुनर्स्थापनाको कुरा गरेर मात्रै हुँदैन क्या। तपाईँ यो चान्चुन होइन, चीन के भन्दा वर्ल्डको फर्स्ट पावर हो, मजाक कुरा चाहिँ होइन, यो छिमेकको टाढाको होइन नि। जस्तो अमेरिका जस्तो टाढाको पनि होइन, यो रुस जस्तो टाढाको शक्ति पनि होइन, बेलायत जस्तो टाढाको शक्ति पनि होइन। चीन त छिमेकको वर्ल्ड पावर हो होइन। जस्तो हामीले चिनियाहरूको आलोचना गरेको भनेको करेक्सनको लागि आलोचना गरेको, करेक्सन त चिनियाहरू मात्रै होइन नि, दरबारको त्यो सेन्टरबाट सेन्टर त राजाले पनि त क्रस गर्न सक्नु पर्यो नि होइन। दरबारको त्यो सेन्टर राजाले क्रस गर्न नसक्दासम्म निकास त्यस्तो सहज रूपमा निस्कन्छ जस्तो लाग्दैन। निकासको बाधक नै त्यो तत्त्व हो। नभए पहिलो संविधान सभा त विघटनै भएको त के भन्दा चिनियाहरूले यो त सुशील कोइरालाले नै भन्नुभएको छ नि होइन, चिनियाहरूलाई थ्रेटै दिएर के भन्दा यो संविधान सभा चाहिँ विघटन भयो होइन, यो सुशील कोइरालाले हामीसँगै भन्नुभएको थियो होइन। भनेपछि उनीहरू दोस्रो संविधान सभापछिको यो संविधानलाई समर्थन गर्ने अवस्थामा कसले पुर्यायो भनेपछि दरबारको त्यही तत्त्वले पुर्यायो। 2 वर्ष त हेरेको हो नि त होइन। त्यसकारण त्यो घेराबाट होइन होला जटिलता होला, फेरि देशमा अझै सङ्कट चाहिँ अगाडि जान्छ, मैले देखेको होइन, अझ सङ्कट चाहिँ अगाडि जान्छ। त्यो घेरा राजाले क्रस गर्न नसक्दासम्म नेपालको सन्दर्भमा निकासको बाधक त्यही घेरा हो, जुन घेराले गिरिजाप्रसाद कोइरालालाई ले समर्थन गरे। गिरिजाप्रसाद कोइराला आफूले प्रधानमन्त्री पनि माग्नु भएको थिएन, त्यहाँ राजेश्वर देवकोटालाई समर्थन गर्नुभएको थियो। त्यसको त म साक्षी छु कि त्यो 5 बुँदे तपाईँको चाहिँ के भन्दा पत्र अहिले कहाँ हुनुहुन्छ केशव अधिकारी, उहाँको स्वकीय सचिव हुनुहुन्थ्यो, उहाँले लगेर चाहिँ बुझाउनु भएको छ राजाको मुख्य सचिवलाई होइन। उहाँ अहिले अमेरिकातिर कतातिर हुनुहुन्छ। भनिसकेपछि त्यो तत्त्व कुन हो? केशरजङ रायमाझीले 1 वर्ष भेट माग्दाखेरि नदिने तत्त्व कुन हो राजालाई? होइन, जसले इन्डियन अमेरिकनले प्रस्ताव गरेको पहिलो राष्ट्रपति पनि उहाँले चाहिँ खानुभएको छैन र राज परिषदमा 51 पुर्याएर गणतन्त्र घोषणा गर्ने त्यति बेलाको योजनालाई पनि उहाँले असफल बनाइदिनु भएको छ। भनेपछि त्यो घेराबाट त्यो घेरालाई एज it is कायम राखेर यो बुझ्न जरुरी छ है असली राजाका शुभचिन्तकहरूले, त्यसैले असली राजाका शुभचिन्तकहरूले, एकीकरणका पक्षधरहरूले त्यो घेरालाई कायम राखेर त्यो मलाई लाग्छ निकास चाहिँ गाह्रो छ। त्यसले बकिङम प्यालेससँग जोडिएको महेन्द्र मन्जिलको रत्न सेन्टर, मैले यो भने बकिङम प्यालेससँग जोडिएको, यो एकदम क्वाइन गर्नु होला शब्द। बकिङम प्यालेस भनेको कुन हो होइन? त्यो सेन्टर क्रस नगर्दासम्म निकासको बाधकै त्यो सेन्टर हो। दिल्ली पुर्याएकै त्यही सेन्टरले हो। त्यसले यो वरिपरिको हाइवेले मात्रै निकास निस्कन चाहिँ कठिनाइ छ जस्तो लाग्छ मलाई। हो, जटिल छ, मुलुक एकदम जटिल अवस्थामा छ। सम्भवतः यहाँ लागेको होला विकल्पविहीन अवस्था बनाएपछि सबै शक्ति केन्द्र त्यो सेन्टरलाई स्वीकार्न बाध्य हुन्छन् भन्ने चाहिँ लागेको होला होइन। म जस्तो भुइँ मान्छेले त त्यो सेन्टरलाई स्वीकार्दिनँ भने त्यो बकिङम प्यालेससँग जोडिएको सेन्टरलाई अब यत्रो ठुल्ठुलो शक्ति केन्द्रले तपाईँको स्वीकार्छन् भन्ने कुरा त होइन नि। होइन, म जस्तो अब मैले जे बुझेँ होइन, जस्तो मेरो बुझाइ पनि त त्यो मैले तपाईँको पुस्तक पढेर बुझेको त होइन नि त। किनभने महेन्द्रकालीन राजनीतिज्ञहरू होइन, केशरजङ रायमाझी, राजेश्वर देवकोटा, कीर्तनदेवी विष्ट, रविन्द्रनाथ शर्मा, तुलसी गिरी होइन, उहाँहरूसँगको छलफल अनुभूति मार्फत बुझेको। भनेपछि राजाको निमित्त बाधक त त्यही छ, त्यही सेन्टर बाधक छ। होइन, त्यसले यहाँ तपाईँको चाहिँ के भन्दा शेरबहादुर प्रचण्ड अथवा ओलीको कुरै रहेन होइन, शेरबहादुर प्रचण्ड ओलीको कुरै रहेन क्या, मूल सेन्टर त त्यही छ नि त। यसकारण यो सङ्कट छ नेपालमा। होइन, जस्तो अब बङ्गलादेश एउटा कोर्समा गयो होइन, कोर्समा गयो उसले, अब त्यहाँनिर चिनियाहरूले पनि आफ्नो फायर चाहिँ खोले होइन। जस्तो नेपालमा चिनियाहरूले किन फायर खोले होइन, नेपालमा चिनियाहरूले किन फायर खोलेको छैन भनेपछि त्यो सेन्टर छ नि, त्यो सेन्टरलाई चिनियाहरूले कदापि स्वीकार्न सक्दैन। इन्डियनहरूले स्वीकार्ला कि इन्डियनहरूले त त्यही सेन्टर प्रयोग गरेर राजा मारे, त्यही सेन्टर प्रयोग गरेर गणतन्त्र ल्याए, उनीहरूले त्यही सेन्टर प्रयोग गरेर तपाईँको के भन्दा 12 मुद्दे सम्झौता गराए, त्यो सेन्टरले न दल र माओवादीलाई दिल्ली पुग्ने वातावरण बनायो। इन्डियनहरूको लागि त्यो सेन्टर होला, उपयुक्त होला, तर त्यो सेन्टर त चिनियाहरूले त स्वीकार्दैन होइन। म जस्तोले त त्यो सेन्टर के भन्दा स्वीकार्न सक्दिनँ भनेदेखि यत्रो शक्तिले तपाईँको झन् त्यो सेन्टर स्वीकार्छ। त्यसको बाधक त्यो सेन्टर हो होइन। त्यसले अब यस सम्बन्धमा सम्बन्धित उत्तराधिकारीले सोच्ने कुरा हो, किनभने एकीकरणको लिगेसीको उत्तराधिकारी त राजा ज्ञानेन्द्र शाह र युवराज पारस शाह नै होइन। किनभने एकीकरणको लिगेसीको उत्तराधिकारी त अरू त होइन होइन, अहिले भएको त उहाँहरू हो। किनभने उहाँहरूले यो विषयमा गम्भीरतापूर्वक मनन गर्न के भन्दा जरुरी छ। किनभने दिल्ली पुर्याउने त तपाईँको वरिपरिको दलहरूलाई पनि दिल्ली पुर्याउने, माओवादीलाई पनि दिल्ली पुर्याउने त तपाईँहरूको वरिपरिको तब्का हो। राजा मार्ने तब्का पनि त्यही हो, राजा फाल्ने तब्का पनि त्यही हो, आजको परिस्थिति सिर्जना गर्ने तब्का पनि त्यही हो। भनेपछि यसले बाधक तत्त्व त्यहाँनिर छ। अब अर्को नेपालको सन्दर्भमा चीन र भारत एक ठाउँमा जान सम्भव चाहिँ छैन होइन। किन भारत यहाँ बिआरआई कार्यान्वयन होस् भन्ने चाहन्न, भारत होइन चीन पर्यवेक्षक भएको हुनाले सार्क अगाडि बढोस् भन्ने चाहन्न। नम्बर 2 होइन, जस्तो भारत तपाईँले हेर्नुभयो भैरवा र तपाईँको जुन के भन्दा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलकै सन्दर्भमा तपाईँले हेर्नुभयो भारतको चाहिँ के भन्दा चाहिँ व्यवहार होइन। भारत चिनियाहरूले यहाँ आर्थिक रूपमा उनीहरूको लगानी बढोस् भन्ने चाहँदैन होइन। भनिसकेपछि नेपालको सन्दर्भमा भारत र चीन कहाँबाट एक ठाउँमा आउन सक्छ है? त्यसले एउटा दोस्रो मैले अघि नै भने त्यो दरबारको सेन्टर जो छ 12 बजे गराउन चाहिँ के भन्दा सहयोगी सेन्टर, त्यो सेन्टर रहँदासम्म त्यसलाई के भन्दा चिनियाहरूले स्वीकार्न सक्दैन। म जतिको त स्वीकार्न सक्दैन भने उनीहरूले स्वीकार्ने कुरा पनि हुँदैन। बाधक त्यहीँनिर छ। त्यसले यहाँ बङ्गलादेशको गाँठो फुके जस्तो नेपालको गाँठो फुक्नका निमित्त बाधक भनेको अहिले पनि महेन्द्र मन्जिलको रत्न सेन्टर नै हो। जस्तो बङ्गलादेशको गाँठो फुक्यो, मैले बङ्गलादेशको उदाहरण दिएको किन भन्दा नेपालमा पनि गाँठो पुग्ने इन्डिया आउट गरेरै हो क्या, होइन? इन्डियन इन्ट्रीबाट नेपालमा गाँठो पुग्दैन, यो एकदम क्लियर होस्। अनि किन इन्डिया चाइना नेपालमा एक ठाउँमा जान सम्भवै छैन। चाइनाले बनाएको जलविद्युतको म बिजुली नै किन्दिनँ भन्छ, होइन? चाइनाले बनाएको एयरपोर्टमा म प्लेन नै उडाउँदिनँ भन्छ इन्डियनहरूको, होइन? यो छ नि नेपालको त, यो त देखिएको हो नि। त्यसले बङ्गलादेशले कसरी तपाईँको गाँठो पुगायो भन्दा इन्डिया आउट गरेर गाँठो पुगायो, होइन? नेपालको पनि के भन्दा मोडालिटी त्यही हो, तर कहाँ रोकिएको छ भन्दा त्यो सेन्टरमा रोकिएको छ। त्यसले हामीले हेर्दा यो जोडो कोणबाट हेर्नुपर्छ। र बङ्गलादेशमा जो चिनियाहरूले फायर खोले, सम्भवतः अब इन्डियनहरू यदि वेस्टर्न सेन्टरमा उभिएर दक्षिण एसियामा उनीहरू जान्छु भन्ने कुरा अब यो के भन्दा एउटा आफ्नो अन्त्य उनीहरूले के भन्दा आफै खोज्ने कुरा हो। तर अब यति यस्तो मेसिनरी छ कि भारतको ब्रिटिसकालीन मेसिनरी, त्यसबाट भारत अलग हुन सक्दैन। जस्तो अब बिचबिचमा यसो मोदीले पनि त्यो प्रयत्न त गरे जस्तो देखिन्थ्यो, होइन? तर यसो प्रयत्न गरे जस्तो गर्छन्, फेरि चाहिँ के भन्दा उनी चाहिँ त्यही पुगिरहेको हुन्छ, पश्चिमासँगै पुगिरहेको हुन्छ। अहिलेसम्मको कन्डिसनले त त्यो देखिएको। त्यसले बङ्गलादेशमा जस्तो गाँठो फुक्नका निमित्त नेपालमा बाधक चाहिँ यो तत्त्व हो। जसले यो सम्बन्धित पक्षले यसलाई गम्भीरतापूर्वक लिन चाहिँ के भन्दा चाहिँ जरुरी छ जस्तो लाग्छ। धन्यवाद।